जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हामी 23 अध्यायमा आइपुगेका छौँ। 23 अध्याय यसरी सुरु हुन्छ। जब तँ शासनसँग भोजन गर्न बस्छस्, तेरो सामुन्ने जे राखिएको छ त्यो राम्ररी याद गर। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। तिनको मिठो भोजनको लोभ नगर, किनभने त्यो भोजन छकाउने हुन्छ। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमान बनी बनी स्वयं गर। धनको एक झलक पाइन्छ, तर त्यो मरिहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जान्छ। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानोस् पिउनोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकाल्नेछस् र त्यसलाई तैँले गरेको अभिवादन खासै खेर जानेछ, त्यसै खेर जानेछ। त्यससँग कुरा नगर, किनभने त्यसले तेरो वचनहरूका बुद्धिको तिरस्कार गर्नेछ। प्राचीन शीत सिमानाको ढुङ्गो नहटा, अर्थात् टुहुरा टुहुरीको खेतबारी नमिच, किनभने तिनीहरूका रक्षक शक्तिशाली हुनुहुन्छ। उहाँले तेरो विरुद्ध तिनीहरूको मामिला मिलाउनुहुनेछ। तेरो हृदय अर्तीतिर लगा र तेरो कान ज्ञानका वचनतिर लगा। बालकलाई ताडना दिन नरोक। तैँले त्यसलाई बेत लगाएर सजाय दिइस् भने त्यो मरिजाने छैन। बेत लगाएर त्यसलाई सजाय दे र त्यसको प्राण मृत्युदेखि बचा। हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ र तेरो मन हृदय खुसी हुनेछ। मेरो अन्तःकरण त्यस बेला रमाउनेछ जसले तेरो ओठले उचित कुराहरू बोल्दछ। तेरो हृदयलाई पीडाहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयहरूको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थै जाने छैन। हे मेरो छोरा, सुन, बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। बेसरी दाखमत पिउनेहरू अर्थात् सकेसम्म मासु हसुर्नेहरूको सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्दछन् र त्यस्तो लट्ठै पहिले तिनीहरू धुत्रो बन्दछन्। तेरो बुवाको कुरा सुन, जसले तँलाई जीवन दिए र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। सत्य किन र त्यसको बिक्री नगर। बुद्धिमान, अनुशासन र समझदारी प्राप्त गर। धनी मानिसको बुवा असाध्यै आनन्दित हुन्छ। बुद्धिमान छोरा आफ्नो बुवामा प्रसन्न रहन्छ। तेरो बुवा र आमा हर्षित हुन् र तँलाई जन्म दिने आमाले रमाहट गरून्। हे मेरो छोरा, तेरो हृदयलाई दे र तेरो आँखाले मेरो बाटोमा पालन नगरून्, किनभने वेश्या एक गहिरो खाडल हो र व्यभिचारिणी स्त्री एक साँघुरो इनार हो। त्यो डाकु झैँ ढुके बस्छ र मानिसहरूको माझमा अविश्वासीहरूको संख्या बढाउँछ। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? कलह कसलाई हुन्छ? गुनासो कसलाई हुन्छ? कसलाई अनावश्यक चोटपटक लाग्छ? कसका आँखाहरू राता राता हुन्छ? तिनीहरूकै जो मदमै भुलिरहन्छन्, जुन मिश्र दाखमतको प्याक चाख्न बस्छन्। रातो दाखमतमा लक लगाएर नहेर, त्यो कचौरामा राख्दा फिच उठ्छ। जब त्यो सहजै उँधो जान्छ, अन्तमा त्यसले सर्पले चाहिँ डस्छ र गोबनले चाहिँ विष हालिहाल्छ। तेरो आँखाले अनौठो दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरू विचार गर्नेछ। महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ। मस्तलतुका डोरीको मस्ती झुन्डा झैँ तँ हुनेछस्। तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन। तिनीहरू मलाई पिट्छन् तर मलाई केही थाहा हुँदैन। म कहिले बिउजुला र म अझ पिउन सकुला? हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।